Hey guys, welcome back to another vlog. So आजको भ्लग चाहिँ अलिक डिफ्रेन्ट खालको भ्लग रहेको छ, किनभने आजको भ्लगमा म कुरा गर्छु एउटा संस्थाको बारेमा र त्यो संस्थाको नाम रहेको छ कृषि सहकारी संस्था लिमिटेड। संस्था अहिले आएर प्रगतिको बाटोतर्फ लम्कदैछ। यो संस्था पहिलेदेखि नै महिलाहरूले चलाउँदै आएको संस्था हो र अहिलेसम्म यो संस्था महिलाहरूले नै चलाउँदै आइरहेका छन्। हालसालै यो संस्थाले 2075-76 आर्थिक वर्षमा नेपाल सरकारबाट बजेट लिएर अहिले टनेल खेती गरिरहेको छ। देख्न पनि सक्नुहुन्छ, म अहिले यही टनेल खेतीमा उभिरहेर यो भिडियो सुट गरिरहेको छु। पछाडि तपाईँले देख्न सक्नुहुन्छ, यो टनेल खेती यही रातोरानी कृषि सहकारी संस्थाबाट निर्माण भएको टनेल हो। यो संस्थामा के के काम भइरहेको छ त, म यो संस्थाको सदस्यहरूसँग कुरा गर्न गइरहेको छु। तपाईँले देख्न पनि सक्नुहुन्छ, यो संस्थाका सबै सदस्यहरूले यहाँ टनेल खेतीमा आएर काम गर्दै हुनुहुन्छ। टनेल खेतीमा के के तरकारी लगाइएको छ त?
नमस्कार, हमे थारुहे से बोलु। सबसे सुरुमा हमर से राई लगनही त रैना नै सक्ने उकरे, तकर बाद मुरा लगनही, गेन्हारी लत्ते साग लगनही, धनिया लगनही, उम्हर बैगन रोपल छी, टमाटर रोपल छी, कोबी उम्हर करल छे, तोरी साग लगल छे। आ हमरा से कजान मजान जे 1200-1500 के बेचबो करनही। आ अखने हमरा से आरो थप लगावे लगना, क्यानके अब वर्षा के ओरावे लागले, तकर बाद इना में तोरी आर मुरा साग लगबी।
यो संस्थाको अर्को सदस्यसँग कुरा गर्न गइरहेको छु। तपाईँ अहिले के गर्दै हुनुहुन्छ त?
म अहिले मुला र लट्टे साग छ, त्यसमा म गोडिराखेको छु। अब यति गरेर फेरि अहिले अर्कोतिर हामी उ गर्दैछौँ, मुला हान्नको लागि सरसफाइ गरेर, अनि यता झार उम्रेको छ, अनि यो झार पनि हामी उखालिरहेको छौँ।
सबैके नमस्कार। हमे कुन कहै छी जे एतेक रान टनेल खेती में कृषि संस्था के इटा बारी छिकी टनेल खेती, हमे एते टमाटर कमा रहल छी।
ले सबैके नमस्कार। हमे यहाँ गेन्हारी तन्हारी कमछुन, कोरछुन।
हमे एते करानी यही टनेल खेती में अपने इना कुन कहै छी गेन्हारी साग छी बुनल, मुरो छी, इना अपने हमर से कमा रहल छी।
बारी सारी लगा रहल छी, एते करान कुन उन्नति हेती कहिके उटा तरफ लागि रहल छी।
सबैके नमस्कार। हमे करछुन इटा कृषि के खेती, टनेल खेती में टमाटर कमछिन।
तोरकान इटा टनेल खेती पर त काम करिरहल छ ने, तोरकान के किरेङ लागलु त इटा पर टनेल खेती पर काम करे लगना किरेङ लागिरहल छु?
टनेल खेती में काम करे लगना बढ़िया लागली।
हमरा नि एतना खुसी लाग्छु नि, एतना जना काम करे लगिन। एकदम छता ल्याके काम करछिन, देखछै नि।
एकदम बढ़िया लाग्छ कि।
इटा टनेल बाड़ी में हमे काम करि रहल छुन।
हमरा एकदम खुसी लागली, एकदम असल लागली।
काम करछुन बाड़ी में।
नमस्कार, टनेल खेती में हमरा एकदम असल लागलो।
नमस्ते, मलाई काम गर्न एकदम राम्रो लाग्छ यो संस्थामा।
टनेल बाड़ी में नमस्कार, हमे काम करछिन एकदम सौका मिली के, जे कही रंग के तरकारी उपजबी त इटा में टनेल बाड़ी में बढ़िया हेती, बढ़ती इटा संस्था।
नमस्कार, हमे इटा टनेल बारी में बोरी, बैगन, टमाटर कमावे एलही, हमरा एकदम बढ़िया लाग्छ।
पहिना इतना बजेट नै छेली, याउ बजेट एली त एकदम तब बारी झारी लगछी, बढ़िया से करछी।
काम करे लगना एकदम असल लागली, रौद लागली।
असल लागली काम करे लगना।
अब म यो संस्थाको अध्यक्षसँग कुरा गर्न गइरहेको छु, सन्जु चौधरीज्यूसँग।
नमस्कार, हमे इटा रातोरानी कृषि सहकारी संस्था के अध्यक्ष। आजुकना हमर से के इटा रातोरानी कृषि सहकारी संस्था के टनेल खेती कार्यक्रम हाबी रहल छी। इटा टनेल खेती कार्यक्रम में हमर इना सम्पूर्ण सदस्य सब काम करि रहल छी। उटा में हमरा से बहुत एकदम गर्व के साथ महिला सब मात्रै काम करि रहल छी। इटा में हमरा से बहुत उन्नति प्रगति करे के आस बोकी के सब न महिला सब हमरा से एते उत्सुकता के साथ काम करि रहल छी। चलिक में हमर से के इटा कार्यक्रम से भी भव्य कार्यक्रम आनी के इटा रातोरानी कृषि सहकारी संस्था हमरा से के तर्फ से आरा देखावे चाहछिन। धन्यवाद।
यो टनेल खेतीमा तरकारीहरू बेच्ने व्यवस्था कस्तो छ त?
हाम्रो चाहिँ कस्तो छ भने पहिलेको तरकारी खेती अब त्यत्तिकै किराले खायो, होइन? हामीले पहिलेको सागपात हामीले बेच्न पाएनौँ। अब यतिखेरको तरकारी खेती चाहिँ अलिअलि अब कहिले यहीँ बिक्री हुन्छ हाम्रो। अहिले अब सागसब्जी हाम्रो महँगो छ गाउँमा, लतपात मरेर केही पनि छैन। नहुनाले गर्दाखेरि कोही यहीँ आउँछन्, यहीँ किनेर लान्छन्।
अब यतिखेर हामीले बेचेको भनेको लट्टे र मुलाको साग मात्रै हामीले बेचेको छौँ। अहिले हाम्रो अब लकडाउनको कारणले गर्दाखेरि चार पाइला पर पनि जान सकेको छौँ न। हाम्रो तरकारी खेती बारीमै बिक्री भइराखेको छ र हामीलाई आवश्यक पर्दा हामी पनि त्यसै लगेर खाँदिनौँ, हामी पनि पैसा तिरेर खान्छौँ र अनि हामी पुँजी बढाउँछौँ।
यहाँ अहिले तरकारी खेती त भइरहेको छ र यसमा अब पानीको व्यवस्था कस्तो छ त?
हमरसे एते पानीके व्यवस्थाके लागि कलो जोड़ल छिन, मोटरो भी राखल छिन, मोटर लाके हमरसे यहाँ पानी पटा रहल छिन।